सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गतको राप्ती नगरपालिकामा बेथितिले सीमा नागेको विषय गरिमामय सदनमा विगतमा पनि मैले जानकारी गराएको थिएँ। सम्माननीय सभामुख महोदय, विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ र फेरि अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ राप्ती नगरपालिका। यो बीचमा स्थानीय विकास निर्माणका काम ठप्प भएको छ, भुक्तानीमा समस्या आएको छ। आम नागरिकले यो भद्रगोलको अवस्थाका कारणले गर्दा सेवाबाट वञ्चित बनेका छन्। राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तत्काल पठाउनको लागि जोरदार माग गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्काल राप्तीमा भएको अख्तियारको दुरुपयोगको घटना छानबिनमा ल्याउनको लागि जोरदार माग गर्दछु। धन्यवाद।
सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलामा हिमपहिरो गएको छ। अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिमपहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्तै हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
सम्बन्धी केही नेपाल ऐन आएछ। अब यसको अहिले केही मान्यजीहरूले भनेको कि सबै हरियो हरियो छ, एकदम राम्रो छ, त्यही भनौँ कि यसको यथार्थ पनि भनौँ। यथार्थ के हो भने म 42 सालदेखि, 42 सालको म एसएलसी हो, 42 सालमा पहिलोचोटि काठमाडौँ आएको र त्यो बेलादेखि हाइवे देखेको, पूर्व पश्चिम राजमार्ग देखेको। त्यहाँ पहिला कति बस्ती थियो, कति जङ्गल थियो, अहिले कति छ। प्रधानमन्त्रीजीको आफ्नै स्टेटमेन्ट काफी छ कि बाघहरूलाई राख्नु हुँदैन, बाघहरूलाई मार्नुपर्छ, निकुञ्ज राख्नु हुँदैन कि निकुञ्ज रहे पो त बाघ रहन्छ। र यो एउटा ठुलो 1084को निर्वाचनको लागि ठुलो छ, किनकि काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही हुन्छ, तर सरकार चाहिए हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन। जस्तै हिजोको दिनमा बहुदल सही थियो कि राजा सही थियो छुट्याउन सकेन, संसद विघटन गरेर बहुदल मासेको। अब गणतन्त्र मास्ने बेला आइरहेछ। म किन भन्न खोजेको भने जनतामा निराशा छ। भर्खर एउटा युवा मान्य सबभन्दा पहिले एक दुईजना बिचमा बोल्नुभएको थियो, एमालेको विद्यार्थी सङ्गठनबाट नेता बनेको, उहाँले भन्नुभयो कि एकदम देश राम्रो भइरहेछ, राम्रो गर्नको लागि सबैले विरोध गरिरहेछ। राम्रो भइरहेछ भने त्यो मलेसियामा गएर, कतारमा गएर, सौदीमा गएर सोधौँ नेपाली मजदुरहरूसँग कि कति राम्रो भएछ। तपाईँले हाकाहाकी 74वटा जिल्लामा बाँड्दाखेरि 37 जना काङ्ग्रेस, 37 जना एमाले त्यो सुकुम्बासी आयोगको अध्यक्ष बनाउनु भयो। त्यसले राम्रो गर्छ? दलको कार्यकर्ता पाउनु बित्तिकै देश राम राम, र दलको कार्यकर्ता पाउनु देश खतम। दलीय भागबण्डाबाट देशलाई मुक्ति गर्नुहोस्। तपाईँले मात्र टुडी खेल जोगेको छ, त्यो मात्र दिनको लागि यो ऐन लाउनु भएको छ। मलाई थाहा छ कि हेर्दा हेर्दा म काठमाडौँमा 50 सालदेखि छु, म पढाउँथेँ, पछि म यस पेसामा थिएँ, त्यो थापाथलमा एउटा पनि सुकुम्बासी थिएन एमाले, किनकि नेपालको कम्युनिस्टले एउटा मात्र जानेको छ, उत्पादन जानेको छैन। उत्पादन विरोधी हो, वितरणमुखी हो। जे छ राज्यको सम्पत्ति वितरण गरौँ, भोट ल्याऊ, जनता ठाउँ शासन गरौँ, भ्रष्टाचार गरौँ, त्यसको नियत त्यहाँ छ। रातारात मैले देखेको सर्लाहीमा सबभन्दा पीडित त्यसको सर्लाहीमा, सर्लाहीको कुरा बताउँछु। संजोगले 3 नम्बर क्षेत्रको मान्यजी मेरै अगाडि हुनुहुन्छ, उहाँकै क्षेत्रमा पर्छ, मेरो क्षेत्रमा पर्दैन। तर उहाँकै क्षेत्रको जङ्गल सागरनाथको जग्गाको संरक्षण मैले 70 सालमा गरिदिएको थिएँ। त्यो बेला विप्लवको नाउँमा, फलानुको नाउँमा कम्युनिस्टहरू के हुन्छ, एउटा विज्ञप्ति निकाल्छ, यसलाई फिजिकल कारबाही गर्छु, यसलाई भौतिक कारबाही गर्छु, यसलाई लुट्ने।
रामेछापको मान्छे, दोलखाको मान्छे, अरू मान्छेले बसाइसराई गरेर त्यसलाई सुकुम्बासी बताइदिने। सबै जङ्गल हजारौँ दसौँ हजार बिघा सागरनाथ जग्गाको जमिन कब्जा गरिएको छ। त्यसमा मैले लागेर तत्कालीन अनि गृहमन्त्रीसँग सहयोग लिएर, सहयोग गृहमन्त्री मान्नै मान्यो भने वामदेव गौतमजी। पछि त सरकार चेन्ज भयो, केही दिनको लागि अर्कोमा जब सरकार चेन्ज भयो, मैले त्यहाँको एसपीलाई धन्यवाद दिन्छु, उत्तम सुवेदी थियो, पछि डिआइजीबाट कि एआइजीबाट रिटायर भयो। त्यसले अडेर आफू हेलमेट बोकेर त्यो जम्मै जम्मै काठमाडौँको मान्छे ट्र्याक्टर लिएर 5-5 बिघा जग्गा, त्यो कागजमा जग्गा बिक्री हुन्थ्यो, 5 लाखको बिघा बिक्री हुन्थ्यो, न पूर्जा छ न केही छ। त्यो मेरो आँखाको अगाडि देखिन्छ। भएको जङ्गल नाश गर्नुहुन्छ र भन्नुहुन्छ कि तपाईँ कौरीको भाउमा 6 वर्ष बाँकी हुँदा हुँदा नेपाल ट्रस्टको जग्गा त्यो गोकर्णेश्वर दिने र भन्नुहुन्छ कि म उपदेश दिने, हामी सुन्ने मान्ने हो, हामी के औँठा छाप हो? कति भाउमा दिनुभएछ? त्यसलाई टेन्डर किन गर्नु भएन? 6 वर्ष हुँदा हुँदा कुन कानुनले तपाईँले रिन्युअल गर्न दियो? गिरिबन्धु टीदेखि ललिता निवासदेखि लिएर गौ राइस मिलको जग्गादेखि लिएर जनकपुर गुठीको जग्गादेखि, किनकि भूमि सुधार मन्त्रीको अन्त गुठी पर्छ, उहाँ गुठी मास्न खोज्नु भएको छ, किनकि गुठीको जग्गा जम्मै मासिएछ, जम्मै नेताको संलग्नतामा माचिएछ, कुनै जनताको संलग्नतामा माचिएको छैन। भर्खर एउटा दलितको के गीत गाउँदै हुनुहुन्थ्यो। म सोध्न चाहन्छु, मधेसको कतिजना दलितले पाएछ भूमि यहाँसम्म भूमि? म मन्त्रीजीलाई दावा दिन्छु, यसको श्वेतपत्र जारी गरौँ कि मधेसको मुस्लिम, मधेसको दलित जो गरिब छन्, भूमिहीन छन्, त्यसले आजसम्म पाएछ? नेपालको इतिहासदेखि आजसम्म मधेसका दलित अब पाएको छैन। त्यो दलितको नाममा विश्वकर्मा परिवार भाग लिएर जुन भाग शान्ति गर्नुहुन्छ, त्यसले मधेसको दलितको कल्याण हुँदैन। र मधेसका केही मान्यजहरू सत्ताको आरमा जुन गीत गाइराख्नु भएको थियो, त्यसले तपाईँले केही पाउनुहुन्न। मन्त्री बन्नको लोभमा धेरै धेरै प्रशंसा गर्नुहोस्, सत्य छ सत्य बोल्नुहोस्, सत्य यही छ। यो 84को चुनावमा जुन बदनाम राजनीति छ त्यसलाई टेकाउनलाई जनतालाई गिरिबन्धु होस् चाहे अरूलाई केही बिचौलियालाई, केही जग्गा दलाललाई व्यवस्थित गर्नको लागि हो, किन कानुनी अडचन थियो। केही वन निकुञ्ज जुन छ त्यसलाई बाँडेर आफ्नो कार्यकर्ता बसाउने, रातारात बसाइन्छ, पहिला बाँसको छाप्रो बनाइन्छ। म सोध्नु न, मेरो पछाडि माननीय हरि उप्रेतीजीलाई टाइम दिनुहोस्, उहाँ भन्नुहुन्छ उहाँको क्षेत्रमा 1 मिनट थपिदिनुहोस्।
मान्य सदस्य समय सकियो।
यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिरोप्लास्टिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ, को आँखी घरुवाली बनाएर देश चुस्ने क्रोकोडाइल हुन्छ, कि आँखा क्रोकोडाइल टिएर। त्यस कारणले मैले भन्न चाहन्छु, जहिले जहिले भूमि आयोग यो किन आउँछ, कम्युनिस्टको पालामा आउँछ। के भन्छ, म तिमीलाई जग्गा दिन्छु। आज हाइवेमा कम्युनिस्ट किन फल्यो? हाइवेमा जङ्गल काटेर सबै कम्युनिस्टले बचाएको छ, हामी तिमीलाई जग्गा दियो, भोट हामीलाई दियो। काङ्ग्रेस त के हुन्छ, यस्तो पार्टी छ कि उसलाई त मतलब छैन, केही थान घुस खाइहाल्ने, केही आफ्नो मान्छेलाई जागिर खुवाइहाल्ने, उसलाई न डेमोक्रेसीको चिन्ता छ। हिजो काङ्ग्रेसबाट डेमोक्रेसीको रक्षा भएन, बहुदलको रक्षा भएन, गणतन्त्रको रक्षा पनि काङ्ग्रेसबाट हुँदैन। र त्यस कारणले मैले एउटै कुरा भन्छु, यो विधेयक फिर्ता होस्, यसलाई परिमार्जन गरेर लाए पनि मात्र मेरो समर्थन छ।
मान्य सदस्य समय सकियो।
मेरो यसमा अहिले पनि समर्थन छैन, भोटिङको दिनमा पनि मेरो भिन्न मत हुन्छ। धन्यवाद।